हेलो एभ्रिवान, यहाँहरूलाई रूपाज भ्लगमा स्वागत छ। आज चाहिँ म फुर्सुङ्गा हामी चाहिँ भन्छौँ, तर फेमस नाम चाहिँ वाचिपा हो। वाचिपा बनाएर देखाउँछु तपाईँहरूलाई।
यो फुर्सुङ्गा अथवा वाचिपा यो चाहिँ लोकल कुखुराको चाहिँ भुत्लालाई डढाएर मजाले डढाउनुपर्छ। अनि त्यसपछि त्यसलाई मजाले धोएर चाहिँ अनि कुखुराको चाहिँ खुट्टी त्यो पाङ्राहरू भन्छ नि, तिनीहरू पखेटाहरूसँग मजाले मसिनो बनाएर चाहिँ यो काट्नुपर्छ। पहिला धोएर त्यो जुन भुत्लालाई मजाले धुनुपर्छ अनि मिक्स गरेर चाहिँ मसिनो बनाएर यसरी काट्नुपर्छ, कटिङ गर्नुपर्छ यो अचानोमा राखेर। अनि त्यसपछि चाहिँ यसको पकाउने तरिका विधिहरू चाहिँ हुन्छ। अनि यो चाहिँ विशेष गरेर हाम्रो राई लिम्बूको चाहिँ एक प्रकारको प्रख्यात परिकार हो है।
अब खासै धेरै इन्ग्रिडियन्ट्सहरू त लाउनु पर्दैन, यो त्यसै मिठो हुन्छ। मलाई चाहिँ अत्यन्तै धेरै मिठो लाग्छ। त्यसको लागि मसला चाहिँ मैले 5 फोरन लगाइदिएँ। 5 फोरन राखिदिएर यो हुँदैछ। त्यसपछि 5 फोरन पनि मजाले पाकिसक्यो नि त। अब लसुन पछि अकबरे खोर्सानी चाहिँ मैले 5-6 वटा काटेको छु सानो सानो थियो। अनि त्यसपछि यो काटेर राखेको प्याज यसको आधी जति मात्रै मैले राखिदिएँ। अनि त्यसपछि अब यसलाई चाहिँ अब ब्राउन हुने गरी पकाउनुपर्छ। अब लगभग ब्राउन पनि भइसक्यो। अब म चाहिँ यो फुर्सुङ्गा, हामी चाहिँ यसलाई फुर्सुङ्गा भन्छौँ, तर यो चाहिँ यसको फेमस चाहिँ राई भाषाबाट बोलाइने चाहिँ वाचिपा हो, मैले राखिदिएँ। अब यसलाई चाहिँ मजाले पकाउनुपर्छ। एकदमै मसिनो बनाउनु भएको रहेछ दाजुले। अब चाहिँ मैले राखिदिएँ बेसार। बेसार राखिदिएपछि फेरि चलाउँछु। मलाई चाहिँ मासुभन्दा पनि यो वाचिपा फुर्सुङ्गा नै मनपर्छ। त्यसपछि अलिकति धनियाँको धुलो पनि राखिदिएको छु। यो चाहिँ नराख्दा पनि हुन्छ, स्किप गर्दाखेरि पनि हुन्छ, तर आज चाहिँ मैले राखिदिएको कस्तो हुँदो रहेछ टेस्ट। अब टमाटर पनि थोरै राखिदिएको छु आज चाहिँ मैले, नत्र म सधैँ राख्दिनँ। अनि यसलाई चाहिँ अब एकदमै धेरै अब पकाउनुपर्छ। अब चाहिँ कतिको भयो हेरौँ। यो चाहिँ तातो पानी हो। अब यो तातो पानी म राखिदिन्छु। यसरी तातो पानी राखेर छोपेर राखेपछि चाहिँ मजाले पाक्छ, मजाले पकाउनुपर्छ यसलाई। डढिसक्यो होला भनेको झन् डढेको रहेन। अनि यो वाचिपाको मेन इन्ग्रिडियन्ट्स भनेको चाहिँ अब यो त भइगयो नै होइन, यो त अब मेनै हो, यो चाहिँ मेनै हो होइन। अनि यसको चाहिँ अझै मेन भनेको चाहिँ बाँकी नै छ कि तपाईँहरूलाई साथीहरू।
यो खाना के खाना पकाएर यसरी मसिनो बनाएर यसरी राखिदिनुपर्छ। अनि अरूले चाहिँ कस्तो गर्छ भने चामल राखेर गर्छन्, मलाई चाहिँ त्यो अलिकति उयो लाग्छ कि। अनि म चाहिँ यसरी, अनि यो अब एक किसिमले कस्तो भने मान्छेहरूले चाहिँ के भन्छन् भने फ्राइड राइस जस्तो त रहेछ नि भनेर भन्छ, तर यो फुर्सुङ्गाको स्वाद चाहिँ एकदमै अर्कै हुन्छ कि तपाईँहरूले खानुभयो भने तपाईँहरूलाई चाहिँ एकदमै मनपर्छ होइन। अनि म चाहिँ यसरी राखिदिन्छु है, यो यसरी राखिदिन्छु, अनि यसरी राखिदिन्छु, यसो मजाले चलाउनुपर्छ। अनि यो फुर्सुङ्गा चाहिँ विशेष गरेर हाम्रो राई लिम्बूहरूले चाहिँ तोङ्बा अनि रक्सीहरू अनि वाइन बियरहरूसँग खानुहुन्छ के। तर अब म चाहिँ यो अल्कोहल भन्ने कुराहरू खाँदिनँ नि त, अनि मलाई चाहिँ फेरि यत्तिकै खानु पनि एकदमै मनपर्छ। अनि विशेष गरेर चाहिँ त्यसरी खानुहुन्छ हाम्रो राई लिम्बूहरूले चाहिँ। हाम्रो चाहिँ यो विशेष खानामा पर्छ के, खानाको परिकारमा पर्छ यो चाहिँ। यो वाचिपा भयो, राई भाषाबाट चाहिँ वाचिपा भन्छ, हामी चाहिँ फुर्सुङ्गा भन्थ्यौँ यसलाई। अनि यसलाई चाहिँ अब हाम्रो चाहिँ राई लिम्बूको चाहिँ विशेष खानाको परिकारमै पर्छ यो होइन। अनि यो भयो, यो फुर्सुङ्गा वाचिपा भयो, अनि त्यसपछि सेरगेम्बा भयो, अनि झ्याउ भयो होइन। यिनीहरू चाहिँ हाम्रो विशेष खानाको परिकारमा पर्छ। अनि हाम्रो राई लिम्बूकोमा चाहिँ एकदमै धेरै पाक्ने गर्छ यो। म अब यसलाई पानी राख्छु अनि त्यसपछि छोपेर फेरि राख्छु है त। यतिको भइसकेछ लगभग लगभग अब भयो भन्दा पनि हुन्छ होइन। मैले चाहिँ योचोटि वाचिपा पकाउँदाखेरि अलिक कम्ती नै तेल राखेको छु, किनभने अब तेलले अलिक धेरै असर गरे जस्तो भइरहेको छ, अनि त्यही भएर अलिअलि बिरामी पनि। अनि यो वाचिपा चाहिँ के भन्ने औषधियुक्त गुण पनि छ भनेर भनिन्छ होइन। जसलाई चाहिँ अब जिउहरू दुख्छ उहाँहरूले खानुभयो भने चाहिँ यो खानाले निको हुन्छ भन्ने पनि छ हाम्रोतिर चलन। अनि जिउहरू दुखेको बेला चाहिँ यो खायो भने निको हुन्छ भन्ने चलन छ है। अनि भन्दै मेरो यो भिडियो चाहिँ यो वाचिपा सँगसँगै अन्त गर्छु। अनि जति पनि मेरो साथीहरूले चाहिँ मलाई माया गरेर साथ सपोर्ट गरिरहनु भएको छ तपाईँहरू। अब वाचिपा चाहिँ म चाख्न खोज्दैछु है साथीहरू, कस्तो हुँदो रहेछ, कस्तो भएको छ है। फाइनली चाहिँ म चाहिँ यो भात बराबरै खान्छु क्या, यस्तो मनपर्छ मलाई। ल अब यो कस्तो भएको छ है त। One bite, one bite. Oh my God, आफूले पकाएको अब जसलाई पनि मिठै लाग्छ, तर पनि एकदमै मिठो भएको छ। नकुरा गरौँ है, त्यस्तो मिठो भएको छ।
ल वाचिपा पनि मैले मजाले पकाएँ अनि त्यसपछि मैले चाखेँ पनि, अत्यन्तै मिठो र तपाईँलाई पनि मिठो लाग्न सक्छ, त्यसैले तपाईँले पनि बनाएर खान सक्नुहुन्छ। अनि यो वाचिपाको रेसिपी मैले सेयर गरेको छु, तपाईँहरूलाई इच्छा लाग्छ बनाएर खानुहोस्। यो चाहिँ एकदमै मिठो टेस्टी हुन्छ, चिरिप्प एकदमै क्या मिठो हुन्छ। अनि मलाई चाहिँ यो वाचिपाको खानै खान्छु कि म चाहिँ अरू अल्कोहलहरूसँग खाँदिनँ, अनि त्यही भएर वाचिपा चाहिँ अत्यन्तै मनपर्छ। अनि जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, मेरो सम्पूर्णलाई अनि लाइक कमेन्ट गर्नुभएको छ, सम्पूर्णलाई thank you so much भनेर भन्न चाहन्छु। अनि मेन कुरा चाहिँ साथीहरू सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है, लाइक कमेन्ट सब्सक्राइब। बाई।